स्टार्ट गरिसके।
हो। है गाइजहरू, कोरियामा सबैभन्दा गाह्रो भनेको हिउँ सोर्ने हो।
लु है, लु दाइ।
हेर्दा कपास जस्तो देखिन्छ, यति भारी हुन्छ।
दिल दाइ।
झन्डै गएर खाएको रामेन निक्लिएर झुल्लै गयो नि बर्बाद।
यसरी हो काम गर्ने।
कोरियाको काम। कति बाक्लो हिउँ परेको हो त नि यति विधि। ए, रुखहरू त सबै सेतो भएछ।
अलि मलाई फोकस गरेर आएको छु, यहाँ दुख्छ त मलाई।
तपाईँलाई नै फोकस गर्यो मैले, तपाईँलाई नै फोकस गर्छु, केही बोल्नुहोस्।
बिहान एकचोटि सब फालेको, फेरि ल एक भित्ता चाहिँ फेरि बाक्लो आइसक्यो।
कम्पनी अगाडि दाईहरूले यसरी हिउँ सोरिरहनु भएको छ हेलसिमी मेहनतको साथ। दाई, ब्रेक टाइम भ्याइयो होला हौ हाम्रो त। यसरी फाल्नु पर्यो।
गाइसहरू, कमन, हिउँ खेल्न आउनुहोस्, तपाईँलाई welcome छ।
खाङ्गोन्डो होङछनमा भन्नु क्या।
खाङ्गोन्डो होङसनमा ल। नेपालमा पैसा तिरी तिरी चाहिँ ए हिमालतिर घुम्न जाने, यहाँ त यो नेपालको हिउँ पनि यता बसाइ सरेर हामीलाई।
जे होस्, रमाइलो छ दाईहरूलाई। हिउँ सोर्यो। अहिले भर्खर थुप्रिन्छ, फेरि यो सोरेको मतलबै भएन नि, होइन र दाई? गाडी चाहिँ त्यस्तो स्टार्ट गरेर राख्नु भएको छ उहाँ दाईले। ल ल ल ल, गर्नु भएको छ।
हाँसी गले यहाँ है।
लिनु दाई, मेरो त काम सुरु भयो होला साँच्चै।